हेलो गाइज, नमस्कार। मेरो नाम चाहिँ अर्जुन कार्की। मैले चाहिँ प्लस टू 2024मा पास गरेको र प्लस टू सकिसकेपछि मलाई चाहिँ अब यतै नेपालमै बसेर आफ्नो ब्याचलरको पढाइ अगाडि बढाउने कि उता बाहिर गएर आफ्नो फ्युचर्स राम्रो गर्ने भन्ने कुरामा एकदमै दोधार परिरहेको थियो होइन। त्यति बेला चाहिँ अब मलाई आफूले सोचेको डिसिजन लिएँ र मैले यहाँ साथी इन्टरनेसनल कन्सल्टेन्सी, धेरै कन्सल्टेन्सीहरूलाई खोज्दाखेरि पनि साथी इन्टरनेसनल कन्सल्टेन्सी चाहिँ मलाई बेस्ट लाग्यो र साथी इन्टरनेसनल कन्सल्टेन्सीमा आएर प्रमोद सर अनि इन्द्र सरलाई भेटेँ र काउन्सिलिङ गरेँ। र काउन्सिलिङ गर्दाखेरि अब मैले आइल्स पनि दिएको थिएँ 2-3 महिना पढेर। त्यसमा चाहिँ फेरि आइल्समा चाहिँ अब मलाई अलिकति गाह्रो भयो, किनकि मैले अब मेरो अगाडिको टेनसम्मको पढाइ चाहिँ गाउँमै अब गरेको भएर इङ्ग्लिस चाहिँ अलिकति केही नपुगेको कि जस्तो लागेर मैले त्यसमा आफ्नो स्कोर ल्याउन सकेन। अनि त्यही भएर पछि अब कोरियन ट्र्याकबाटै पढ्न लाई राम्रो हुन्छ जस्तो लाग्यो कोरियामा गएर पनि, र भाषाको लेभल बढाउँदाखेरि आफूलाई सहज उहाँ कोरियामा गएर पनि। त्यही कारणले साथी इन्टरनेसनल कन्सल्टेन्सीबाट चाहिँ विदाउट आइल्स नै जान मिल्ने रहेछ। त्यो चाहिँ अब यहाँ कन्सल्टेन्सीमा आएर काउन्सिलिङ गरेर बुझ्दाखेरि थाहा भयो र मलाई एकदमै खुसी लाग्यो, किनकि अब इङ्ग्लिसमा स्ट्रगल गरिरहेको विद्यार्थी अब कोरियनै भाषा पढेर विदेश जान पाउने र आफ्नो आफ्नो अब्रोड पढाइलाई राम्रो गर्न चाहने भएर चाहिँ अब टपिक लेभल टू, टपिक आईको लेभल टू दिने डिसिजन लिएँ र गाइडनेस पनि राम्रो नै पाएँ मैले। अनि त्यहीबाट अब कसैलाई अब आइल्स गर्नलाई एकदमै गाह्रो भएर हुन्छ, उहाँहरूले चाहिँ हाम्रो साथी इन्टरनेसनल कन्सल्टेन्सी खोजेर भन्दा पनि अब हाम्रो यहाँ इन्फर्मेसन दिनेहरू ठाउँ धेरै पाइहालिन्छ र आइल्समा स्ट्रगल गरिराख्नु भएको छ भने टपिक लेभल टू दिएर आफ्नो D21 visa प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले तयारी अब यसमा कति समय लाग्छ भन्दाखेरि आफूमा भर पर्छ पहिलो कुरो। अनि मैले फर्स्टमा चाहिँ अब 3 महिना पढेर इक्जाम दिएँ, त्यसमा नि अब लक्की अनलक्की पनि हुन्छ त्यसमा होइन। अनि त्यहाँबाट अनलक्कीले मैले चाहिँ अब स्कोर ल्याउन सकिनँ। त्यसपछि अब फेरि नेक्स्ट ट्राई गरेँ मैले, 6 मन्थ भन्दा नि 4-5 मन्थ पढेँ मैले। त्यसपछि अनि बल्ल बल्ल अब भन्दा पनि अब राम्रै स्कोर आयो त्यसपछि चाहिँ होइन। मिहिनेत गर्न छोड्नु हुँदैन, त्यही भएर अनि मिहिनेत गरेपछि एक दिन आफ्नो लक्ष्यलाई भेट्न सकिहालिन्छ। र त्यसपछि मैले राम्रो स्कोर ल्याएर टपिक लेभल पास गरेँ। त्यसपछि भिजा पनि प्रोसेसिङ गर्दाखेरि भिजा पनि लाग्यो। र यदि तपाईँहरू पनि अब विदाउट आइल्स कोरिया जाने सपना देखिराख्नु भएको छ भने हाम्रो साथी इन्टरनेसनल कन्सल्टेन्सीलाई नभुल्नुहोला, भिजिट गर्नुहोला। र यसको लागि इन्फर्मेसन चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुभयो र साथी इन्टरनेसनल कन्सल्टेन्सीलाई नि कन्ट्याक्ट गर्न सक्नुभयो। लिङ्कहरू चाहिँ अब हजुरहरूले प्रोफाइलमा, बायोमा भेटिहाल्नुहुन्छ। हस् त, धन्यवाद।